हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। साथी हो, धेरै दिनपछि म आज भ्लग लिएर आउँदैछु साथी हो। अब निकै नै ग्याप भएको थियो है। अब फेसबुकतिर चाहिँ अलिअलि म एक्टिभ थिएँ, तर मेरो भ्लग चाहिँ अब यस्तै अब पारिवारिक समस्या र मेन अब हाम्रोमा चाहिँ वाइफाई जडान गरेको छैन, त्यही भएर पनि अब भिडियो भएर पनि एडिटहरू गर्नु अपलोड गर्नु समस्या छ साथी हो। गाउँमा सजिलै नेट जोड्नु नपाइने है, अब पोइन्टहरू पुगेन भन्छ, कहिले के भन्छ, वायर धेरै लाग्ने। र साथी हो, अहिले चाहिँ अब दसैँको सिजन छ है। अब धेरैतिरबाट अब गाउँलेहरू आउनुभएको छ। अब पढ्नु गएको विद्यार्थीदेखि लगेर विदेशदेखि लगेर होइन, काठमाडौँ विभिन्न सहरहरूबाट आउनुभएको छ। र आज चाहिँ हाम्रो यतापट्टि चाहिँ डाँडाटोल गाउँ भन्छ होइन, त्यहाँ चाहिँ एकै दिनमा चाहिँ अब तीन घरले सुँगुर काट्दै हुनुहुन्छ। त्यो यसो म छोरासँग जाँदैछु साथी हो। हेर्नुहोस् अब यता हाम्रो गाउँ होइन, अलिअलि अब लुकेको छ। यतापट्टि चाहिँ अब चार घर हुनुहुन्छ होइन, यो डिलदेखि उतापट्टि, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। जस गाउँघरमा अब मासु चाहिँ अब पहिल्यै जस्तो फुल स्टक गर्ने होइन, अब धार्ने धार्ने मगाउने, पाहुनापातहरू आउने, अब अलिक खेती किसानहरू पनि थोरै यति बेला अब सकिएको हुन्छ होइन, त्यही भएर रमाइलो हुन्छ साथी हो। तपाईँहरूलाई म देखाउँछु। यही डिलबाट हेर्नुहोस् है, अन्नपूर्ण पहाडी मजाले देखिन्छ है, रिमझिम हेर्नुहोस् यो पहाडी देखिन्छ। यहीँ हो एक घर, दुई घर, तिन घर, यतापट्टि हुनुहुन्छ एक घर। ल साथी, यहाँ चाहिँ आज तिन घरमा चाहिँ सुँगुर काट्दैछ है। म तल गएर तपाईँलाई देखाउँछु। देवाई के गर्दै हुनुहुन्छ? ए यहाँ सिद्धिसकेछ है के हो?
ओराउ चाहिँ अनकल मान्छे।
ए ल, यता तयारी हुँदैछ साथी हो दसैँको। हेर्नुहोस् है,
हर्के माइला, तिमी पनि उ गर्ने भनेको होइन?
भर्खर टुक्राउन लाग्नु भएछ है।
भर्खर नै
ल ल ल,
मेनपार कम भइयो।
भनेपछि दिउँसोसम्म लाग्ने रहेछ है तिनवटा सक्नु। दाजु हुन्छ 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 दाजु, हुन्छ हुन्छ हुन्छ।
ओ भाइ लु
देमा केटाकेटीहरू चाहिँ कता छ?
यति नै
उता हो?
तिनीहरू टुङ्गै हुँदैन, घरि यहाँ छिर्छ घरि कता छिर्दैछ।
ए ल साथी, यहाँ हाम्रो रुपिला दिदीले दसैँको लागि स्पेसल बनाउनु भएको रहेछ है तिन पानी। हेर्नु ठ्याक्क म आउँदाखेरि उहाँले उतार्नु भयो। पुरै तानी पठाउनु नि।
यो धेर भएछ क्या।
ए भरि पो रहेछ त है। आमा, रक्सी व्यवसाय गर्दाखेरि यसरी भरिभरि भए पनि मन पनि अलिक भरिन्छ, बाक्लो भइदियो फेरि पानी थपेर पैसा बढ्छ भन्ने हो नि।
लु पानी थपेर चाहिँ पैसा चाहिँ नबढाउँ है।
होइन, व्यापारीले त कडा भयो भने त्यही हो नि, तपाईँ हामी पो घरमा खाने हो त।
भ्याउँछ तरकारी लगेर जान्छ ओइ
कति सेर जस्तो भयो यो यसमा?
17 माना।
17 माना है।
ओइ है, के हो तरकारी लगेर जान्छ? अब त भयो होला।
छैन, भर्खर यो गर्दैछु। मेरो सानो छोरा है साथी हो, केटो अहिले यस्तो अलिअलि हिँड्ने भइरहेछ।
ल सुलीमा लाँदा छि छि छि।
कुखुरा त खेचा त हा हा गर्दै क्या। ल साथी हो, छोरा र मैले चाहिँ अहिलेको लागि यसो तरकारी बनाउनको लागि एक भाग लिएर जाँदैछु है। अब ट्याक्क बनाएर दिनु पर्यो बिहानको भान्सा। हेर्नुहोस् है, अब यहाँबाट फेरि डाँडोल यताबाट निस्केपछि फेरि गाउँ ढकमक्क देखिन्छ। यहाँ हेर्नुहोस् त है, अब यहाँबाट कस्तो दामी देखियो त है। ट्याक्कै चारैतिर देखियो। यहाँ तलतिर अलिकति घरहरू चाहिँ छेलिएको छ, अब यतातिर चाहिँ देखिन्छ, माथि भागे छेलिएको छ साथी हो है। रियाङ, हेलो रियाङ, हे केटोले नि कोला खाएर है। फेरि म झर्छु साथी अहिले यो सब्जी पुऱ्याएर घरमा बनाउँदै गर्छ है। ल साथी हो, दसैँमा हेर्नुहोस् है, आमामा केटाहरूले ठ्याक्क ल्याइदिएको रहेछ है। अहिले भर्खर यहाँ आएको, कता गएर त सघाउन हौ आमामा। असला सुँगुरको मासु, यी भैँसीको सिकुटीहरू ट्याक्क यहाँ हेर्नु साथी, छाला है, मासु नाथे त फेरि यता आयो फेरि असला है। गाउँघरको रमाइलो भनेको त साथी हो यही हो, जे कुरा पनि पाइन्छ एकदम फ्रेस अर्ग्यानिक पाइन्छ होइन। त्यही भएर अब गाउँघर रमाइलो छ। हेर्नुहोस् है, भान्सा चाहिँ उज्यालै हुन्छ साथी हो है। आमामा कति छ, 2 केजी त रहेछ हेर्नु त है एक थाल।
2 केजी त छैन है, 1.5 केजीसम्म चाहिँ होला।
ल कस्तो छैन हो, ल ल जोख्नु अरे।
जोख्नु त
ल आऊ त साह्रै भन, ल बोक त साह्रै भन, यहाँ मेसिनमा चेक गरिदिउँ ल यार।
1.5 केजीसम्म चाहिँ होला हौ
मैले अड्कलेको पुरा घटाइदिइरहेको साथी हो यार। ल यहाँ आऊ त ल, 2 केजी भनेको 1.5 केजी बन्छ होइन, व्यापारी पो त हो साथी हो यार है। ल झारिहाल्यो फेरि,
भन्दैछु नि मैले।
1.5 केजी नै पो रहेछ, म पो घाटा खाएँ त, ठ्याक्क 1.5 केजी रहेछ साथी हो थालसँग। ल तर कसो थालमा भएर अलिकति मेरो नारी अलिक कमजोर भएछ, गरम लागेछ मलाई।
व्यापार थाल अलिक चाहिँ उयो त हुन्छ नि।
ओइ केटा, ल 1.5 केजी सामान साथी हो असला है। ट्याक्क यसलाई पनि फेरि सुकुटी बनाएर ट्याक्क यहाँनिर राख्ने हो। अचानक सबै तलतिर लगेर साथी हो चकिङ बोटमा मासु कटाइछ है। हेर्नुहोस् है अगाडि परिकारहरू के के देख्नु हुँदैछ। अब यो चाहिँ प्योर है, प्योर चोचे।
उयो चाहिँ यहाँ
ए जगमा है।
ल फेरि दोस्रो सुरु भइसकेछ है। रिदम के गर्दैछौ? फुच्चे यहाँ रहेछ है साथी है।
यता झुन्डाउने होइन।
म चाहिँ माथि घरबाट आएँ एकछिन यसो के हुँदैछ भनेर हेर्नको लागि। अघि एउटा भेटिनँ, एउटा चाहिँ ट्याक्क दोस्रो सुरु हुँदो रहेछ है। हाम्रो दाजुभाइहरूले ट्याक्क यहाँ बनाउँदै हुनुहुन्छ। यहीँ माम खाने? ल ल ल यहीँ माम खाएर यहीँ बस ल।
अब यहाँ खानेहरू जाउँलाई।
ल साथी हो भुटान है, यो चाहिँ हाम्रो रूपमिला दिदीले यहाँ बनाउनु भएको है। ल अब ट्याक्क यो चाहिँ लगेर साथी हो स्याङसँग। ल हिँड हिँड उता,
बागदानको छोरा
केटाहरू लाठे भइसक्यो नि हौ अहिले त आमा हो।
थापे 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 गरौँ न।
पर्सु दाइ कति वर्ष पछाडिको दसैँ हो?
भाइ 2 वर्ष पछाडिको
2 वर्ष पछाडिको है। ल हाम्रो पर्सु दाइ चाहिँ साथी अहिले भर्खरै विदेशबाट आउनुभएको, अब उहाँको तेस्रो नम्बरमा छ बनाउने चाहिँ। अब पहिलो नम्बरमा मूल घरको, दोस्रो नम्बरमा यहाँ हाम्रो खमन मामाहरूको है। ल साथी हो यो चाहिँ अन्तिम सुँगुरै साथी, अब यो पछाडि चाहिँ छैन आजको लागि, अब भोलि पर्सि हुनसक्छ फेरि।
आजको।
पर्सु दाइको होइन त यो? ठिक छ, हाम्रो दाइ चाहिँ अब विदेशबाट आउनुभएको, उता दिदीले ट्याक्क राखिदिनु भएको होइन। यसो दाइको नाममा यसो चाडपर्वमा पहिला अब यस्तो राखिदिने चलनहरू हुन्थ्यो साथी हो है। के को बच्चा रे तिमी? के को बच्चा? हँ? माउको बच्चा? ल हेर्न त रियाङ हेर्नु, कस्तो एउटै कलरको रहेछ नि माउ बच्चाहरू रिदम। ल हेर्नु, ल त्यहीँ बसेर रिदम, त्यहीँबाट हेर हो, त्यहीँ बसेर हेर्दा पनि हुन्थ्यो।
लु भयो भयो।
यहाँ जुरी रहेछ सानो एउटा।
ल साथी हो, यहाँ हेर्नुहोस् है, भारभरि मासु, यता झुलिने छ, यता घरै।